उनी हुन् रचना रिमाल। रचना रिमाल अहिलेकी अत्यन्तै व्यस्त गायिका हुन्। उनी अहिले विभिन्न महोत्सवहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति दिन व्यस्त छिन्। रचना रिमाल एक त्यस्ती गायिका हुन् जो देशसँगै विदेशमा पनि उत्तिकै लोकप्रिय छिन्। तर अहिले भने रचनालाई झुटो विवाहको खबरले हैरान बनाएको छ। गुड भोइस नामक एउटा फेसबुक पेजले क्रिकेटर ललित राजवंशीको एउटा तस्बिर सेयर गर्दै माघमा विवाह बन्धनमा बाँधिँदै भनेर समेत लेखेको छ। यो कुरामा आपत्ति जनाउँदै उक्त पोस्टमा कमेन्ट गर्दै रचनाले चेतावनी दिएकी छन्। दर्शकहरू, यो कुरामा आउनुभन्दा पहिले रचनाको बारेमा थोरै जानौँ, आउनुहोस्। विक्रमसम्म 2059 कार्तिक 7 गते तेह्रथुममा जन्मेकी रचनाको बाल्यकाल झापामा बित्यो। सानैमा उनलाई उनका बुवाले बसाइँ सारेर पुरा परिवार नै झापा सरेका थिए। उनका बुवाको नाम फडेन्द्र रिमाल हो भने आमा कमला रिमाल हुन्। सानो हुँदा चटपटे बेच्ने, गीत गुनगुनाउने रचनाले चटपटे पसलबाटै एउटा अन्तर्वार्तामा मिठो गीत गाउँदा सबै मोहित भएका थिए। त्यसपछि नेपाल आइडलमा भाग लिँदा उनी टप 8 सम्म पुगेकी थिइन्। नेपाल आइडलमा नै हुँदा आएका गीतका अफरले उनलाई गीत सङ्गीतको दुनियाँले झन अगाडि बढायो। फोटो फिल्ममा उनको प्रीति, पहिलोपल्ट मिनरल वाटर र पानी छम्किने जस्ता गीतमा स्वर दिएकी उनी झन चर्चित भइन्। त्यसपछि त उनले पछाडि फर्केर हेर्नु परेको छैन। उनले गाएका सयौं गीतहरू हिट भएका छन्। दिनमै 5वटासम्म गीत गाएर लाखभन्दा बढी कमाएको उनको अनुभव छ। उनी देश विदेशका कन्सर्टहरूमा व्यस्त हुने गर्छिन्। उनको पहिलो वैदेशिक यात्रा भनेको दुबईबाट सुरु भएको थियो। उनी अन्तर्वार्ताका क्रममा अनौठा उत्तर दिने र हाँसो उठ्ने खालका उत्तर दिनाले पनि उनी चर्चित छन्। सधैँ तारिफ र प्रशंसा मात्र पाएकी रचना आजभन्दा 2 वर्ष पहिले एक विवादमा फसिन्। अन्जु पन्तको स्वरमा रहेको न बिर्से तिमीलाई न पाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई भन्ने गीतमा सोही गीतका गीतकार विपिन किरणले रचना रिमाललाई गीत गाउन लगाउँदा विवाद सुरु भएको थियो। पछि गीतकार विपिन किरणले सबैको नामलाई समावेश गरिदिएपछि बल्ल यो कुरा सेलाएको थियो। त्यसपछि पनि रचनाको चर्चा साङ्गीतिक यात्रा भने झन अझै बेगले चल्दै आएको छ। उनी देश विदेशमा स्टेज कार्यक्रममा व्यस्त हुँदै आएकी छन्। रचना खेलप्रेमी हुन्। अझै भनौँ गीत सङ्गीतपछि उनी क्रिकेट उनको रोजाइ भएको उनी बताउने गर्छिन्। भर्खरै मात्र सम्पन्न भएको नेपाल प्रिमियर लिगमा उनी सन्दीप लामिछाने कप्तान रहेको विराटनगर किङ्समा आबद्ध रहेकी थिइन्। रचना त्यो टिमको फेस अफ विराटनगर भएकी थिइन्। उनी क्रिकेट प्रेमी हुनाले उनी क्रिकेट खेलाडीहरूसँग भेट गरिरहन्छन्। खास गरी उनी ललित राजवंशी र भीम सार्कीसँग नजिक रहेको बताउँछिन्। रचनाले ललित राजवंशीसँग टिकटक रिल बनाएका भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। यसैबेला नेपाल प्रिमियर लिगमा ललित राजवंशीले लिगको बेस्ट बलरको रूपमा बाइक उपहार पाएका थिए। सोही बाइकमा एडिट गरेर पछाडि रचनालाई राखेर फोटो बनाएको फोटो भाइरल भएको थियो। त्यसपछि गुड भोइस नामक एक फेसबुक पेजले आफ्नो पोस्टमा उनीहरूको विवाहको मिति माघ 8 गते बताउँदै बधाई तथा शुभकामना दिएको थियो। यो खबरलाई धेरैले रियाक्सन दिएका छन् भने धेरैको प्रतिक्रिया समेत आएको छ। यद्यपि गायिका रचना रिमालले भने यो पेज विरुद्ध आफू साइबर ब्युरोमा जान लागेको बताएकी छिन्। धेरैले रचनाको उक्त प्रतिक्रियामा समर्थन जनाएका छन्। धेरैले भ्रामक समाचार हो भन्दै कानुनी कारबाही गर्न सुझाएका छन् भने केहीले रचना र ललितलाई बधाई पनि दिएका छन्। हालै सम्पन्न नेपाल प्रिमियर लिगमा रचनाले ललितलाई समर्थन गरेको कुरा चर्चाको विषय बनेको थियो। गायिका रचना रिमालले विराटनगरको समर्थन गरे पनि खेलाडीको रूपमा भने उनी राजवंशीलाई सपोर्ट गरेको कुरा चर्चामा आएको थियो। हवस् त दर्शकहरू, तपाईँ पनि यस्तै विषयवस्तुहरूमा जानकार हुन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।